सबैजनालाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। परमेश्वरले हजुरको जीवनमा आशिष दिउन् अनि आजको जुन वचन छ त्यो वचनले हजुरको जीवनमा, मेरो जीवनमा जिउने एउटा हौसला मिल्न सकेको छ है। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ। सबैभन्दा पहिला प्रेरितको पुस्तक 1:8 लाई खोलिदिनुहोस्। हुन्छ, प्रेरित 1:8 पदलाई हामी हेर्नेछौँ है। अनि आज मैले परमेश्वरको शक्ति किन हामीलाई खाँचो पर्छ र परमेश्वरले तपाईँले हामीलाई किन उहाँको शक्ति दिन चाहनुहुन्छ र परमेश्वरको शक्तिले तपाईँले हाम्रो जीवनमा के काम गर्छ भन्ने कुरालाई नै मैले यहाँनिर बुझाउनका निम्ति वचन लिएर आएको छु र यो वचन हजुरहरूले सुन्नुहोस् अनि अझै तपाईँहरूले बुझ्नुहुन्छ। परमेश्वरको शक्ति बिना तपाईँले हामी केही पनि गर्न सक्दैनौँ। आज परमेश्वरको शक्ति तपाईँले हाम्रो जीवनमा खाँचो पर्छ र परमेश्वरको शक्ति तपाईँले हाम्रो जीवनमा जब हामी रिसिभ गर्छौँ, तपाईँले हामीले छुटकारा पाउँछौँ, तपाईँले हामीले शक्ति पाउँछौँ। जुन परमेश्वरमा शक्ति थियो, उहाँको शक्ति थियो, शक्ति तपाईँले हामीले पनि प्राप्त गर्छौँ। र जब परमेश्वरको शक्तिलाई हामी प्राप्त गर्छौँ, हाम्रो जीवनमा आएको समस्याहरूमा हामी दुर्बल भएको बेलामा त्यो शक्तिले तपाईँले हाम्रो जीवनमा काम गर्छ। हालेलुया, काम गर्छ। परमेश्वरलाई महिमा भएको होस् है। अनि आज यहाँनिर प्रेरित 1:8 पदले के भन्छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। परमेश्वरलाई महिमा भएछ। जब पवित्र आत्मा तपाईँ अनि हाम्रो जीवनमा आउँछ, हामी रिसिभ गर्छौँ त्यसलाई, अनि चाहिँ पवित्र आत्मा हामीले रिसिभ गरेपछि, प्राप्त गरेपछि चाहिँ तपाईँ अनि हामीले शक्ति पाउँछौँ। हालेलुया, शक्ति पाउँछौँ। अनि हामी संसारको पल्लो छेउ, अन्तिम छेउसम्म पुगेर पनि हामी मानव जातिले उहाँको गवाईलाई हामी टहल गर्न सक्छौँ। जब पवित्र आत्मा तपाईँले हामीलाई पवित्र आत्माको शक्ति हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ, हामी त्यसलाई रिसिभ गर्छौँ अनि चाहिँ हामीलाई त्यो शक्ति हुन्छ। हामी जत्रै मानिस, जति नै मानिसको भिडमा पनि हामी रहे तापनि हामी त्यो प्रभु येशू ख्रीष्टको गवाईलाई, साक्षीलाई दिनका निम्ति हामी हिचकिचाउँदैनौँ। प्रभु येशू ख्रीष्टको साक्षी गवाई दिनका निम्ति हामी डराउँदैनौँ प्रियजनहरू। हालेलुया। त्यसैले गर्दाखेरि प्रेरित 1:8 पद एकदमै महत्त्वपूर्ण छ है। प्रेरित 1:8 पद एकदमै महत्त्वपूर्ण छ। यो वचनलाई तपाईँले हामीले हेर्नुपर्छ है। यो वचनलाई हामीले प्रभु येशू ख्रीष्टको विटनेस बन्नका निम्ति, साक्षी बन्नका निम्ति तपाईँले हामीलाई परमेश्वरको शक्ति चाहिन्छ। परमेश्वरको शक्ति छैन भने हुँदैन प्रियजनहरू। तपाईँले हाम्रो जीवनमा पनि परमेश्वरको शक्ति आएको छैन भने, तपाईँले हाम्रो जीवनमा परमेश्वरको शक्ति हाम्रो जीवनमा छैन भने हाम्रो जीवन पनि लाचार जीवन हुन्छ प्रियजनहरू है। विश्वास गरेको हो कि होइन जस्तो हुन्छ। तर तपाईँले हामी आज हिजो मैले घरेलु सङ्गतिमा पनि यो वचन बोल्दै थिएँ र आज तपाईँले हामीले चाहिँ जब पवित्र आत्माको शक्ति, परमेश्वरबाटको शक्ति हामी प्राप्त गर्छौँ, हामी शक्तिशाली बन्न सक्छौँ है। पवित्र आत्माको शक्ति भनेको परमेश्वर स्वयंको आत्माको शक्ति हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज तपाईँले हामी जिउनका निम्ति, तपाईँले हामी एउटा विश्वासी भएर परमेश्वरको जन भएर बाँच्नका निम्ति पनि तपाईँले हामीलाई आज परमेश्वरको शक्तिको खाँचो पर्छ। तपाईँले हामीले पनि आज पवित्र आत्माको शक्तिलाई प्राप्त गरेपछि हामीले परमेश्वरको राज्यमा काम गर्नका निम्ति, उहाँमा दरिलो भएर रहनका निम्ति परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि यहाँनिर धेरै कुरोहरू परमेश्वरको वचनद्वारा भन्छ है। आज तपाईँले हाम्रो जीवनमा है विश्वासको पावर, विश्वासको शक्ति हुनुपर्छ। तपाईँले हाम्रो जीवनमा विश्वासको शक्ति छैन भने पनि तपाईँले हाम्रो जीवनमा हामी शक्तिशाली बन्न सक्दैनौँ। भन्नको अर्थ तपाईँले हाम्रो पूर्ण विश्वास परमेश्वरमा हुनुपर्छ। तपाईँको विश्वासी परमेश्वरमा पूर्ण विश्वास भएको हुनुपर्छ। कहिले कहिले परमेश्वर नभएको जस्तो अनि तपाईँले गरेको प्रार्थना नसुनाइ नभएको जस्तो हुँदा पनि तपाईँले हामीले डाउट गर्नु हुँदैन। परमेश्वरमा पूर्ण भरोसा राखेर हामीले पूर्ण विश्वास राख्नुपर्छ र त्यहाँबाट पनि तपाईँले हाम्रो जीवनमा शक्ति आउँछ प्रियजनहरू। शङ्का गरेन भने तपाईँले हाम्रो जीवनमा परमेश्वरले शक्ति दिनुहुन्छ, तर शङ्का गर्नुभयो भने हाम्रो जीवनमा त्यो शक्ति घटेर जान्छ। परमेश्वरको शक्ति, जुन पवित्र आत्माको शक्ति छ, पवित्र आत्मासँग घनिष्ठमा रह्यो भने पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ। त्यो शक्तिले हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छौँ। हालेलुया। अनि असल र खराबलाई छुट्याउन पनि सक्छौँ। तर तपाईँले हाम्रो जीवनमा पवित्र आत्माको शक्ति छैन भने तपाईँले हामीले असल र खराब छुट्याउन सक्दैनौँ। कहिले कहिले भुल गल्ती गरी पठाए तापनि त्यो व्यक्तिले असल र खराबलाई बिस्तारो छुट्याएर लान्छ र असल बाटोमा नै उहाँ हिँड्न चाहनुहुन्छ। तर तपाईँ नि हाम्रो जीवनमा परमेश्वरको शक्ति छैन भनेदेखि हामीले खराब र असल छुट्याउन सक्दैनौँ अनि त्यो व्यक्ति त्यतिकै डुबेको डुबेकै नाश भएर जान्छ। शरीरमा पनि आत्मामा पनि त्यो व्यक्ति नाश भएर जान्छ। त्यसैले गर्दाखेरि तपाईँ अनि हाम्रो संसारको बुद्धि र संसारको दिमागले केही पनि गर्नु सकिँदैन।
Amen.
हामी संसारमा जति नै पढेको भए पनि, संसारमा जति नै ज्ञानी भए तापनि हामीले प्रभुलाई पाएका छैनौँ भने, प्रभुको शक्तिमा हामी हिँड्न सकेको छैनौँ भने हाम्रो जीवन एउटा दुःखदायी जीवन हुन्छ प्रियजनहरू। त्यसैले गर्दा तपाईँ अनि हामी जहिले पनि परमेश्वरको शक्तिलाई खोजेर परमेश्वरको शक्तिमा हामी हिँड्नुपर्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर भनेको छ है, किन तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले शक्ति दिनुहुन्छ? किन भन्दाखेरि यो कुरो हामीलाई थाहा छ कि आज परमेश्वरको शक्तिले चाहिँ तपाईँ अनि हामीलाई पापबाट बचाउँछ प्रियजनहरू। अनि उहाँ जस्तै बनाउनुहुन्छ, प्रभु येशू ख्रीष्ट जस्तै बनाउनुहुन्छ। जब परमेश्वरको शक्ति आउँछ तपाईँ अनि हामीले पाप गर्दैनौँ, त्यो पापमा हामी विजय हुन्छौँ। त्यो पापमा हामी विजय भएपछि अनि हामी एउटा पवित्र रहन सक्छौँ परमेश्वरको शक्तिद्वारा, अनि हामी ख्रीष्ट जस्तै हुन सक्छौँ। आमेन। ख्रीष्ट जस्तै हुन सक्छौँ।
Amen.
र ख्रीष्ट जस्तै हुनका निम्ति तपाईँ अनि हामीलाई परमेश्वरको शक्तिको खाँचो पर्छ। जब परमेश्वरको शक्ति हामी रिसिभ गर्छौँ र त्यो परमेश्वरको शक्तिमा हामी रहन चाहन्छौँ, हाम्रो जीवन एउटा असल जीवन भएर जान्छ। हालेलुया।
Amen.
परमेश्वरलाई महिमा भएको होस्। हाम्रो रिसहरू मर्छ, हाम्रो नराम्रो सोच विचारहरू हटेर जान्छ। परमेश्वरको शक्तिले तपाईँ हाम्रो जीवनमा काम गरेपछि हाम्रो सबै कुराहरू, संसारको एउटा मानिसमा एउटा घमण्ड हुन्छ नि, त्यो घमण्डहरू हटेर जान्छ जब परमेश्वरको शक्तिले तपाईँ हाम्रो जीवनमा काम गर्छ। अनि जब परमेश्वरको शक्तिले तपाईँ हाम्रो जीवनमा काम गर्छ, दुश्मनी झैझगडाहरू ती सबै कुरा परमेश्वरको शक्तिले हटाएर लान्छ। त्यो एउटा अभिषेक, यस्तो अभिषेक बगेर आउँछ परमेश्वरबाट, त्यसले तपाईँको जीवनमा काम गर्दै जानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र प्रियजनहरू, आज जब तपाईँ हामी यो परमेश्वरको शक्तिमा है हामी जब बढ्न थाल्छौँ, जब हिँड्न थाल्छौँ, तपाईँ हामीलाई संसारको धेरै लोभ लालचहरू हटेर जान्छ। संसारको राम्रो रमरसहरूबाट हामी अलग बस्न मन लाग्छ, हामीलाई ती कुराहरू मन पर्न छोड्छ।
Amen.
हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भयो। त्यसैले गर्दाखेरि आज परमेश्वरको शक्ति चाहिँ एकदमै महत्त्वपूर्ण छ तपाईँ हामी विश्वासीको जीवनमा। तपाईँले आफ्नो परमेश्वरको शक्तिलाई प्राप्त गरेर परमेश्वरमा असल भएर परमेश्वरमा पवित्रता भएर तपाईँले प्रार्थना गर्नुभयो भने मात्रै त्यो प्रार्थना शक्तिशाली र सुनाइ हुन्छ परमेश्वरमा। तर तपाईँले हाम्रो जीवनमा परमेश्वरको शक्ति छैन, हामी त्यसै आफ्नो लाचार जीवन जिएर हामी प्रार्थना गर्छौँ भने पनि त्यो प्रार्थनाको उत्तर नआउन सक्छ है। अनि तपाईँले सोचेको कामहरू पनि पुरा नहुन सक्छ। किनभनेदेखि तपाईँको चाहिँ अब एउटा रिलेसनसिप परमेश्वरसँग एकदमै नभएको कारणले, टाढो भएको कारणले गर्दाखेरि तपाईँ जति नै बुद्धि ज्ञानी हुनुहोस् संसारको निम्ति, तर तपाईँमा त्यो शक्ति र त्यो क्षमता हुँदैन जुन क्षमता परमेश्वरले दिनुहुन्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको शक्तिले नै के गर्नुभयो? परमेश्वरको शक्तिले नै आज प्रभु येशू ख्रीष्टलाई मरेकोबाट ब्युँताउनु भयो है, मरेकोबाट ब्युँताउनु भयो है।
Amen.
रोगीहरूलाई परमेश्वरको शक्तिद्वारा नै चङ्गाई गर्नुभयो। आमेन।
Amen.
परमेश्वरले उहाँको शक्तिद्वारा नै रोगीहरूलाई चङ्गाई गर्नुभयो। प्रभु येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको होस्। आज त्यो परमेश्वरको शक्ति थिएन भने सायद प्रभु येशू ख्रीष्ट मरेपछि फेरि 3 दिनमा बौरी उठ्नु हुने थिएन, तर परमेश्वरको शक्तिद्वारा उहाँनिर बौरी उठ्नुभयो। रोगीहरूलाई उहाँले चङ्गाई गर्नुभयो। हालेलुया।
Hallelujah.
रोगीहरूलाई उहाँले चङ्गाई गर्नुभयो, पापीहरूलाई उहाँहरूले बचाउनु भयो। आज परमेश्वरको शक्तिले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा त्यो कामहरू गर्छ। प्रियजनहरू, तपाईँ अनि हामी पनि परमेश्वरको शक्ति धारणा गर्नका निम्ति हामीले संसारको धेरै लालच कुरोहरूलाई हामीले त्यागिदिनुपर्छ, छोडिदिनुपर्छ। हामीले जे कुरो पनि मनपर्छ होइन, जे गर्नु पनि मन लाग्छ, जे इच्छा आउँछ त्यही गर्नु मन लाग्छ। तर परमेश्वरको वचनले र परमेश्वरको शक्तिले जब परमेश्वरको अभिषेक जब तपाईँ हाम्रो जीवनमा आउँछ, हामीलाई ती कुराहरूमा त्यति मजा लाग्दैन है। ती कुराहरू देख्दा पनि आफूलाई आलसपन आउँछ, खिन्न लाग्छ, अनि हामी त्योबाट अलग रहेर हामी एउटा असल जीवन जिउन सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ।
Amen.
हालेलुया।
Hallelujah.
अनि परमेश्वरको शक्तिले तपाईँ हाम्रो जीवनमा के काम गर्छ त? फिलिपीको पुस्तक 2:12 र 13 हेरौँ न हामी। फिलिप यहाँनिर यसरी भन्छ, यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा गरे जस्तो होइन तर, होइन, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। हालेलुया। यहाँनिर फिलिपी 2:12ले त्यसरी भन्छ, आज परमेश्वरको उपस्थितिमा मात्रै होइन, तर परमेश्वरको उपस्थितिमा नहुँदा पनि तपाईँ हामीले चाहिँ के गर्नु अरे, उहाँमा अझै अगाडि अग्रसर भएर कम्प साथ डर मानेर भय मानेर चाहिँ जिउनु भन्छ। हालेलुया। अनि अघि बढ्नु भन्छ, झन् अघि बढ्नु भन्छ। हामी कति संसारमा मानिसहरू यस्तो हुन्छ, हामी परमेश्वरमा पनि भरोसा राख्छौँ अनि संसारमा पनि भरोसा राख्छौँ है। तर यहाँनिर यो वचनले भन्नु खोजेको चाहिँ के छ भनेदेखि मानिसले तपाईँ अनि हामीलाई एकअर्कामा विश्वासीले देख्दा मात्रै होइन अरे, तर नदेख्दा पनि अन्य मित्रहरूको अगाडि पनि तपाईँ अनि हाम्रो चाहिँ एउटा राम्रो चालचलन होस् भन्नु खोज्नु भएको है, परमेश्वरको जन जस्तै हुन सकोस् भनेर भन्नु खोज्नु भएको यहाँनिर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ है। असल बनाउनका निम्ति, असल काम गर्नका निम्ति परमेश्वरले उहाँको शक्ति दिएर तपाईँहरूलाई त्यो काम गर्नुहुन्छ भनेर यहाँनिर भनेको छ। त्यसैले गर्दा तपाईँ अनि हामी चाहिँ जहिले पनि परमेश्वरमा एकदमै असल व्यक्ति भएर जिउने प्रयास गर्नुपर्छ है, प्रयास गर्नुपर्छ। यहाँ दोस्रो कोरिन्थी 3 निकालिदिनुहोस् त। यहाँनिर यसरी भन्छ, क्रिस्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। हालेलुया। कुनै कुरोहरू गर्नका निम्ति हामी योग्य छैनौँ अरे, तर त्यो योग्य परमेश्वरको असल काम गर्नका निम्ति त्यो योग्यता, त्यो योग्य चाहिँ परमेश्वरबाट आउँछ भन्छ, आउँछ भनेर यहाँनिर भन्नुभएको छ। छले भन्छ, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्य बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। हालेलुया। यहाँनिर लिखित अक्षरमा होइन हुन्छ, तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। लिखित अक्षरले चाहिँ मार्छ अरे, तर पवित्र आत्माले चाहिँ तपाईँले हामीलाई के दिन्छ? जीवन दिनुहुन्छ अरे। आमेन। जीवन, पवित्र आत्मामा जीवन छ प्रिय जनहरू, पवित्र आत्मामा शक्ति छ र त्यो शक्ति नै अघि नै मैले भन्दै थिएँ, परमेश्वरको शक्तिले चाहिँ तपाईँ अनि हामीलाई जीवन दिन्छ। हालेलुया। जब तपाईँ अनि हामी परमेश्वरबाट टाढा हुन्छौँ, हाम्रो जीवनमा परमेश्वरको शक्ति हराएर जान्छ। तपाईँ अनि हामी जति पनि सङ्गतिमा निरन्तर छौँ, हुन त आफूलाई लाग्छ म केही पनि परमेश्वरमा सक्षम भएको छुइनँ जस्तो आफूलाई फिल हुन्छ, लाग्छ, त्यस्तो अनुभव हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा काम गरिरहनु भएको हुन्छ। आमेन। काम गरिरहनु भएको हुन्छ। हिजो तपाईँ प्रार्थना गर्न जान्नुहुन्न थियो भने आज तपाईँ प्रार्थना गर्न सक्ने हुनुभयो। किन भन्दाखेरि तपाईँको सङ्गतिको जीवनले गर्दाखेरि। तपाईँले हिजो बाइबल पढेर अर्थ बुझ्नुहुन्न थियो भनेदेखि आज तपाईँले बाइबल पढेर अर्थ बुझ्नु हुँदैछ त्यसको भनेदेखि त्यो कसरी भयो भन्दाखेरि परमेश्वरको शक्तिद्वारा भयो। किन भन्दाखेरि तपाईँ निरन्तर सङ्गतिको कारणले गर्दाखेरि। हालेलुया। तपाईँको निरन्तर सङ्गतिको कारणले गर्दाखेरि यहाँ म कति देख्छु तपाईँहरू निरन्तर सङ्गति हिँड्नुहुन्छ, धेरै वर्ष भयो। म सबै मण्डलीलाई याद गरिराखेको हुन्छु, को कस्तो को कस्तो, सबै आत्मिक क्षेत्रमा तपाईँहरूलाई म याद गरिराखेको हुन्छु एउटा गोठोला भएको नाताले गर्दा। हालेलुया। र मलाई सबैलाई थाहा, सबै जन्म थाहा हुन्छ मलाई को कस्तो को कस्तो, आत्मिक क्षेत्रको कुरो है, बाहिरको कुरो होइन। र आत्मिक क्षेत्रमा है तपाईँहरू धेरै अगाडि बढिरहनु भएको छ र लाग्छ होला कतिलाई त तपाईँहरूलाई कति नै गर्दा पनि हुँदैन, के होला हौ यस्तो भनेको जस्तो लाग्छ होला। तर तपाईँको जीवनमा परमेश्वरले त्यो शक्ति दिनुभएको छ कि तपाईँ धेरै धेरै बिस्तारै बिस्तारै तपाईँ प्रभुमा अगाडि बढिरहनु भएको छ। प्रभुले तपाईँको जीवनमा त्यो शक्ति दिइरहनु भएको छ। प्रभुले तपाईँलाई उहाँको राज्यको निम्ति तपाईँलाई अगाडि बढाउँदै हुनुहुन्छ र प्रभुले तपाईँको जीवनमा है नयाँ काम गर्दै लानुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसैले गर्दाखेरि तपाईँ नि हाम्रो जीवनमा परमेश्वरको शक्तिको खाँचो पर्छ। हालेलुया। हिजो मैले भन्दै थिएँ, कतिवटा सङ्गतिमा तपाईँले अनुभव गर्नुहोस्, जानुहोस्, हेर्नुहोस् है, आफ्नो मण्डलीमा हेर्नुहोस्, अनि त्यहाँनिर थाहा हुन्छ है। कति ठाउँ शक्ति, परमेश्वरको शक्ति सेलाएको सङ्गति हुन्छ र त्यो सङ्गतिले तपाईँ हाम्रो जीवनमा त्यति केही लाभदायक हुँदैन। चर्चमा आएर हामीले स्तुति प्रशंसा गरेपछि तपाईँ हाम्रो जीवनमा केही मात्रामा हल्का छुटकारा भएको हुनुपर्छ। हालेलुया। जब हामी वचन सुनेपछि तपाईँ हाम्रो जीवनमा केही छुटकारा आएको, केही सुधार आएको हुनुपर्छ है। परमेश्वरलाई महिमा भएको छ। अनि वचन त दुई धारे तरवार हो, बोल्नेलाई पनि र सुन्नेलाई पनि दुईटालाई काट्ने छाट्ने काम गर्छ है। परमेश्वरलाई महिमा हो। त्यसले गर्दाखेरि जहिले पनि हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको शक्ति तपाईँ नि हाम्रो जीवनमा पवित्र आत्माले बढाउँदै लानुहुन्छ अनि तपाईँ अनि हामीलाई सक्षम बनाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ है। यहाँनिर केही फाइदाहरू पनि छ। जब तपाईँ अनि हामी पवित्र परमेश्वरको शक्तिमा अगाडि बढ्छौँ, हामीलाई केही फाइदा पनि परमेश्वरले राखिदिनु भएको छ। भजन सङ्ग्रह 41:3 तपाईँले निकालेर त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ है। Psalm chapter 41 verse 3 मा परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। आमेन। यहाँनिर मजाले भन्नुभएको छ भजन सङ्ग्रह 41:3 मा परमप्रभुले त्यसलाई के गर्नुहुन्छ? त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुन्छ है, सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। उसको जुन शरीर दुर्बल भएर गएको थियो फेरि त्यसलाई चाहिँ रिकभर गर्नुहुन्छ अरे परमेश्वरले है। अनि उहाँलाई बिरामीलाई जब अछेनमा परेको हुन्छ, केही गर्नु सकेको होइन, बिरामी अवस्थामा एउटा विश्वासी जन अछेनमा परेको हुन्छ, त्यतिखेर परमेश्वरले सँगाल्नुहुन्छ अरे त्यो व्यक्तिलाई, त्यो बिरामी व्यक्तिलाई परमेश्वरले सँगाल्नुहुन्छ अरे। हामी त देख्दैनौँ नि, तर परमेश्वरले सँगाल्नुहुन्छ, सँगाल्नुहुनेछ अरे है। अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। यहाँ यसरी भन्नुभएको छ है। तपाईँको शरीर घटेर गएको होला, दुर्बल भएको होला, फेरि परमेश्वरले दिनुहुन्छ भनेर यहाँनिर भन्नुभएको छ। यो चाहिँ एउटा फाइदा हो। जब तपाईँ हामी पवित्र आत्मामा बढ्दै जान्छौँ, जब हामी परमेश्वरको शक्तिमा अगाडि बढ्दै जान्छौँ, हामी दुर्बल भए तापनि फेरि परमेश्वरले त्यो रिकभर गर्नुहुन्छ हाम्रो हेल्थलाई पनि। हालेलुया। आत्मिक क्षेत्रमा पनि, शारीरिक क्षेत्रमा पनि परमेश्वरले सहायता गर्नुहुन्छ प्रियजनहरू। अनि तपाईँ अनि हामीलाई चाहिँ आज परमेश्वरले शक्ति दिनुभएको कारण त्यो हो। तपाईँ परमेश्वरको शक्तिलाई रिसिभ गरेर परमेश्वरको शक्तिमा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले यस्ता फाइदाहरू, परमेश्वरबाट पाइने फाइदाहरू धेरै हामी बाइबलमा भेट्छौँ। हालेलुया। आफूले शक्ति पाउने मात्रै होइन, तर त्यसमा फाइदाहरू पनि परमेश्वरले राखिदिनु भएको छ है। परमेश्वरलाई महिमा। अनि त्यो फाइदाहरू चाहिँ किन परमेश्वरले हामीलाई फेरि दिनुभएको त है? त्यो फाइदाहरू किन दिनुभएको त तपाईँले हामीलाई भन्दाखेरि तपाईँले हामीलाई चाहिँ उहाँले के गर्नुहुन्छ, जहिले पनि हामीलाई वास्ता गर्नुहुन्छ है। हाम्रो जति पनि शारीरिक क्षेत्रको निडहरू छ है, शारीरिक क्षेत्रमा चाहिन्छ नि धेरै कुरोहरू, त्यसको लागि पनि उहाँले तपाईँ अनि हामीलाई वास्ता गर्नुहुन्छ। अनि तपाईँ अनि हामीलाई आत्मिक क्षेत्रमा पनि परमेश्वरले वास्ता गर्नुहुन्छ, ताकि मेरो छोराछोरी चाहिँ के होस्, असल होस्, आशिषित होस् भनेर चाहनुहुन्छ। आमेन। आज किन परमेश्वरको शक्ति तपाईँ हाम्रो जीवनमा चाहिन्छ भन्दा चाहिँ आज हाम्रो त युद्ध छ नि त, शरीरको होइन तर आत्माको युद्ध छ। अब त्यो आत्माको युद्ध लड्नका निम्ति तपाईँ हामीलाई सहयोग चाहिन्छ, हाम्रोमा अब त्यो शक्ति चाहिन्छ। र त्यो शक्ति चाहिँ कहाँबाट ल्याउने? अब हाम्रो शरीरको शक्तिले त, बलले तागतले त हुँदैन। हामी आत्मिक क्षेत्रमा लडाइँ लड्नु छ, लड्न त भिडमा जानु छ आज त्यो दियाबलसहरूसँग। र त्यो दियाबलसहरूसँग लड्नका निम्ति परमेश्वरबाट तपाईँले हामीलाई शक्तिको खाँचो पर्छ। अनि जब तपाईँले हाम्रो जीवन यस्तै जीवन भएर सङ्गतिमा हामी अगाडि बढ्छौँ, परमेश्वरको शक्ति हामी प्राप्त गर्छौँ। हालेलुया। एफिसीको पुस्तक 6 अध्यायले भने अनुसार त्यहाँदेखि चाहिँ हामी सबै कुरासँग हामी लड्न आत्मामा सक्छौँ। आज तपाईँ नि हाम्रो युद्ध त शरीर र रगतको त होइन, तर हाम्रो चाहिँ के हो, आत्माको हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज परमेश्वरको शक्ति तपाईँ नि हामीलाई एकदमै खाँचो छ। अनि जब तपाईँ अनि हामी परमेश्वरको शक्तिमा हिँड्न थाल्छौँ, के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले यी फाइदाहरू दिन्छन्। तपाईँ अनि हामीलाई के हुन्छ, कुन बाटोमा हिँड्नुपर्ने परमेश्वरले सिकाउनुहुन्छ। उहाँको शक्तिमा हामी हिँड्न थालेपछि उहाँ हामी कसरी डोरिनु पर्ने ती कुरालाई परमेश्वरले सिकाउनुहुन्छ। परमेश्वरले तपाईँ अनि हामीलाई शान्ति दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको शक्ति धारणा गरेर हिँडेपछि पाउने फाइदाहरू। सांसारिक कुरोमा बेला बेला हाम्रो मन जान्छ नि त, त्यो भएर चाहिँ ए त्यस्तो भएन, यस्तो भएन, यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो, यस्तो कुरोहरूले कहिले कहिले मानिसको जीवनमा एकदमै कस्तो निराश ल्याउँछ है, पसिना काट्छ नि त। त्यसले गर्दाखेरि तपाईँ नि हामी परमेश्वरको शक्तिमै हामी रह्यौँ भने चाहिँ परमेश्वरले फेरि तपाईँ नि हामीलाई कन्ट्रोल गर्नुहुन्छ। हालेलुया। उहाँको नियन्त्रणमा ल्याउनुहुन्छ परमेश्वरले तपाईँ नि हामीलाई, र उहाँको नियन्त्रणमा राखेर फेरि तपाईँले हामीलाई कता लानुहुन्छ, उहाँको वचनतिर लानुहुन्छ। अनि जब उहाँको वचन फेरि सम्झिँदाखेरि तपाईँले हामीलाई शान्ति हुन्छ, ए यस्तै त हो नि संसार, म त संसारमा छुइनँ नि, म त परमेश्वरमा आइसकेको छु, संसारबाट परमेश्वरले मलाई अलग गर्नुभएको छ र यी कुराहरूले मलाई छुँदैन भन्ने कुरालाई हामी जब विश्वास गर्छौँ अनि त्यो परमेश्वरबाट आएको शक्तिले तपाईँले हाम्रो जीवनमा काम गर्छ। हालेलुया। परमेश्वरले तपाईँले हामीलाई चाहिँ अनुग्रह गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ, कृपा गर्नुहुन्छ। पुरानो व्यवस्थामा कृपा भन्छ, नयाँ करारमा आएर चाहिँ अनुग्रह भन्छ है। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँले हामीलाई कृपा गर्नुहुन्छ है। त्यो चाहिँ उहाँले दिनुभएको फाइदाहरू तपाईँले हामीलाई, जब हामी परमेश्वरको शक्तिमा हिँड्छौँ परमेश्वरले तपाईँले हामीलाई ती फाइदाहरू पनि दिनुहुन्छ है, हामीलाई त्यो अनुग्रह दिनुहुन्छ है। परमेश्वरलाई महिमा भएको छ। अनि तपाईँले हामी कहिले कहिले एकदमै ठुलो ठुलो टेम्पटेसन उता पठाउँछौँ, परीक्षामा परिपठाउँछौँ, अचानक परीक्षामा पर्छ विश्वासीहरू। विश्वासीहरू प्रार्थना गर्दै बाइबल पढ्दै सङ्गति हिँड्दैन, कोही बेला अचानक परीक्षामा परिपठाउँछ है, कस्तो डरलाग्दो परीक्षामा परिपठाउँछ। तर तपाईँ हामी त्यतिखेर परमेश्वरको शक्तिलाई पूर्ण विश्वास गरेर जिएका छौँ भने त्यो परिस्थितिमा पनि परमेश्वरले तपाईँले हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन। सुरक्षा गर्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले हामीलाई बचाउनुहुन्छ। र परमेश्वरको शक्ति एकदमै ठुलो कुरो छ प्रिय मित्रहरू। कहिले कहिले मानिसहरूले तपाईँलाई एकदमै हर्ट गरेको हुन्छ होइन, कति तकलिफ दिएको, कति समस्या गराएको हुन्छ, कति दिल चित्त दुखाएको हुन्छ। तर त्यतिखेर पनि तपाईँ हाम्रो जीवनमा परमेश्वरको शक्ति छ भनेदेखि हामीले उहाँको शक्तिलाई रिसिभ गरेर हामी पूर्ण विश्वासमा रहेका छौँ भने त्यो सहनशीलता तपाईँले हामीलाई दिनुभएको हुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। तपाईँले त्यतिखेर त्यो व्यक्तिलाई मुख खोल्नुहुन्न, त्यो व्यक्तिलाई तपाईँले क्षमा गरिदिनुहुन्छ, त्यो व्यक्तिले भनेको हरेक कुरालाई तपाईँले भुल दिनुहुन्छ। अनि तपाईँ फेरि एउटा छुट्टै परमेश्वरको राज्यको सन्तान भएर चाहिँ संसारमा तपाईँ जिउनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले परमेश्वरको शक्तिद्वारा फेरि त्यो आशिष, त्यो अनुग्रह गर्नुहुन्छ अनि त्यो शान्ति तपाईँलाई प्रदान गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि कहिले कहिले मानिसहरूमा हुन्छ नि त्यस्तो होइन, सहनै नसक्ने परिस्थितिहरू, त्यसमा पनि परमेश्वरको शक्तिले चाहिँ हामीलाई काम गर्छ। हालेलुया। परमेश्वरको शक्तिले तपाईँले हामीलाई चाहिँ बचाउँछ प्रियजनहरू, बचाउँछ है। परमेश्वरको शक्तिले तपाईँले हामीलाई बचाउँछ र परमेश्वरको शक्ति एकदमै इम्पोर्टेन्ट छ। जहिले पनि परमेश्वरको शक्तिमा हिँड्ने, परमेश्वरको शक्तिलाई धारणा गर्ने र परमेश्वरको शक्तिलाई महसुस गर्ने है। परमेश्वरलाई महिमा भएको छ। अनि परमेश्वरको शक्तिले चाहिँ तपाईँले हामीलाई जहिले पनि असल कुराको लागि, विश्वासको लागि हामीलाई देखाइराखेको हुन्छ, पोइन्ट गरिराखेको हुन्छ। दोस्रो तिमोथी 3:16 तपाईँले त्यहाँ निकालिदिनुहोस्। दोस्रो, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। परमेश्वरको शक्ति तब तपाईँले हाम्रो जीवनमा आउँछ है। अनि सत्य के हो भन्ने कुरा चाहिँ परमेश्वरको शक्तिले तपाईँले हामीलाई पोइन्ट गर्छ अरे, देखाउँछ अरे। नानी यो चाहिँ सत्य हो, यो चाहिँ झुट हो, यो चाहिँ गलत हो, यो सत्य, यो चाहिँ राइट हो भनेर परमेश्वरको शक्तिले तपाईँले हामीलाई छुट्याउने ज्ञान दिन्छ भन्छ। अहिले तपाईँले हाम्रो जीवनमा नराम्रो कुरोलाई पनि हामी राम्रो देखि पठाउँछौँ है। त्यसले गर्दाखेरि तपाईँले हामी चाहिँ किनभनेदेखि शैतानले तपाईँले हामीलाई बेला बेला हाम्रो हेराइहरूमा, सोचाइहरूमा शैतानले हामीलाई भुल्याउनु खोज्छ। तर तपाईँले हामी फेरि परमेश्वरको वचनमा गएर उहाँको शक्तिलाई हामी, उहाँको है शक्तिलाई हामी धारणा गरेर र उहाँको शक्तिमा हामी रहेर प्रार्थना गरेपछि फेरि परमेश्वरले तपाईँले हामीलाई त्यो पजलबाट हामीलाई छुट्याउनुहुन्छ। आमेन। पजलबाट हामीलाई छुट्याउनुहुन्छ। कहिले कहिले पजलमा पर्छ नि हामी। त्यसले गर्दाखेरि प्रियजनहरू, तपाईँले हाम्रो जीवनमा परमेश्वरको शक्तिको खाँचो एकदमै पर्छ। जब परमेश्वरको शक्ति तपाईँले हाम्रो जीवनमा आउँछ, हामी सफल हुन सक्छौँ। मैले हिजो भन्दै थिएँ, शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा लाउँदा पनि जलेन प्रियजनहरू। किन भन्दाखेरि चाहिँ शद्रक मेशक अबेदनगोले चाहिँ जीवित परमेश्वरलाई विश्वास गर्नुभएको थियो र उहाँ मात्रै परमेश्वर भनेर उहाँहरूले पक्का विश्वास गर्नुभएको थियो र उहाँ परमेश्वरको शक्तिलाई उहाँले धारणा गरेको कारणले गर्दाखेरि परमेश्वरको शक्तिद्वारा नै शद्रक मेशक र अबेदनगो आगोको भट्टीमा परेर पनि डढेन, केही पनि भएन है। अनि परमेश्वरको शक्तिलाई धारणा गरेर हिँड्थे कसले? दानियलले। दानियलले परमेश्वरको शक्तिलाई धारणा गरेर हिँड्थे। अनि उता संसारको राजाले भनेको कुरा नमान्दाखेरि उसलाई पक्रेर लगेर सिंहको खोरमा फ्याँकिदियो, लगाइदियो, तालचा लगाएर राखेको थियो। तर परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिनु भयो प्रियजनहरू। किन भन्दाखेरि चाहिँ दानियल चाहिँ परमेश्वरको शक्तिमा हिँडेको थियो प्रियजनहरू, परमेश्वरको शक्तिलाई धारणा गरेर हिँडेको थियो। कति अचम्मको कुरो छ है। तर परमेश्वरले चाहिँ दानियललाई बचाउनु भयो, सिंहको मुखहरू बन्द। रातभरि सिंह त दानियलको त साथी भयो, सँगै बस्यो खोरभित्र, सिंहको खोरभित्र। केही पनि गरेन सिंहले दानियललाई। भोलिपल्ट राजाहरू माऱ्यो, अब खाइसक्यो होला भनेर आउँदा त मजाले दानियल बसिरहेको। आज तपाईँ अनि हामी जब परमेश्वरको शक्तिमा हिँड्छौँ र एउटा परमेश्वर चाहिँ हुनुहुन्छ है भन्ने हामीले विश्वास राखेर प्रार्थना गर्दै हामीले सबै कुरो उहाँलाई सम्झेर हिँड्यौँ भने परमेश्वरको शक्तिले तपाईँ हाम्रो जीवनमा काम गर्छ प्रियजनहरू। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मजाले वचन सुन्नुभयो, जतिजना आउनुभयो तपाईँहरू आशिषित हुनुभयो। हालेलुया। म पनि आशिषित भएको छु अनि यस्तै आशिषित भएर हामी रहिरहनुपर्छ। आमेन। हुन्छ।